मैले मेरो श्रीमतीलाई देवीको रूपमा नै लिन्छु, सबैलाई देवीको रूपमा लिन्छु। आमा दिदीबहिनीलाई छोरालाई त्यसको बुढा हो भनेर भन्थे, निता ढुङ्गानाको बुढा हो भनेर भन्दैन थिएँ, देवी समान श्रीमती।
निताजीले तपाईँलाई अघि मेरो भगवान हो भन्दै हुनुहुन्थ्यो, तपाईँको लागि चाहिँ निताजी के हो?
एन्सर आइसक्यो उताबाट, त्यही होइन।
सुनौ न त्यही पनि।
श्रीमती भनेपछि जस्तै कि जहिले पनि आमा, श्रीमती, दिदीबहिनी देवी समान नै हुन्छन्। उहाँहरूको इच्छा चाहना हामीले सकेर नसकेर दुःख गरेर जसरी भए पनि पुरा गर्नुपर्ने हुन्छ। अब इच्छा कत्रो छ, कस्तो छ, आफ्नो क्षमताले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा पनि हो। तर आफ्नो क्षमताले भ्याउने चिज, आफूले गर्न सक्ने चिज चाहिँ देवीहरूको लागि, आमा दिदीबहिनीहरूको लागि गरिदिनुपर्छ। अझ त यो फिल्म झन् दिदीबहिनीहरूको लागि नै बनाएको छ, होइन, दिदीभाइको सम्बन्धको लागि बनाएको छ। त्यो कारणले गर्दाखेरि मैले मेरो श्रीमतीलाई देवीको रूपमा नै लिन्छु, सबैलाई देवीको रूपमा लिन्छु, आमा दिदीबहिनीलाई, छोरालाई, श्रीमतीलाई। अर्को कुरा चाहिँ नि अब कामको कुरा गर्ने हो भने त भन्नै परेन। सानोदेखि नै अब एक्टिङको चाहिँ के कुरा गरौँ मैले, होइन, मैले उसको अगाडि एक्टिङको कुरा गर्न मिल्दैन, किन भन्दाखेरि उसँग एक्टिङ कला त्यो अभिनय गर्न सक्ने क्षमता चाहिँ नि गर्भबाटै बोकेर आएको, जन्मजात नै लिएर आएको हो। उसले एक सेकेन्डमा चाहिँ नि जस्तो पनि अभिनय गर्न सक्ने क्षमता छ। त्यो कारणले गर्दाखेरि त्यसमा म बोलिनँ कि पनि। इभन हाम्रो सुटिङ हुँदाखेरि चाहिँ नि सुटिङको ड्युरेसनमा यो एउटा रमाइलो छ, म चाहिँ एकदमै बिजी हुन्थेँ, कहिले कता कहिले कता भइरहेको हुन्थेँ। त्यो गाउँ थियो एउटा, त्यो गाउँमा सुटिङ गर्दाखेरि चाहिँ नि मान्छेहरूले मलाई के भनेर चिन्थे भन्दाखेरि यो पार्वतीको बुढा हो भनेर चिन्थे। यो त्यो शब्द चाहिँ प्रयोग नगरौँ, त्यो गाउँलेले प्रयोग गरेको शब्द अलिकति अर्कै शब्द थियो, होइन, यो त्यसको बुढा हो भनेर भन्थे, निता ढुङ्गानाको बुढा हो भनेर भन्दैन थिए। यो त्यो क्यारेक्टरलाई एउटा नाम दिन्थे अब गाउँको घरमा समाजमा भन्ने चिज चाहिँ यो क्यारेक्टरको बुढा हो भनेर भन्थे। त्यसरी त्यो समेत भइसकेको थियो। इभन त्यो गाउँमा पनि उसले पर्फर्म गर्दाखेरिको पार्वती र पछि एज अ मेकअप हटाएर क्लिन भएर आइसके पछाडि मान्छेले चिन्दैन, त्यो पार्वती नै होला, त्यही नै आएर गरिरहेकी होली भन्ने खालको थियो। त्यो सुटिङ हेर्दाखेरि नै मान्छेहरूलाई फिल भएको थियो त्यो गाउँमा। त्यो कारणले गर्दाखेरि त्यो गाउँसँगको कनेक्सन पनि राम्रो छ। र कला एक्टिङको कुरा मैले धेरै सिकेको छु, सिक्ने मौका पाइरहेको छु। अब कुनै दिन फिल्म गऱ्यो भने पहिलाभन्दा बेटर गरौँला, सिकिरहेको छु धेरै कुरा, अभिनय सिकिरहेको छु, होइन। त्यो कारणले गर्दाखेरि अभिनयको लागि मैले उ गर्नै परेन, भन्नै परेन, तपाईँहरूलाई थाहा छँदैछ। र श्रीमतीको लागि त अब देवी समान श्रीमती हो। त्यो कारणले गर्दाखेरि
ओके, यसमै म एउटा थप्न चाहन्छु होइन, फिल्ममा त निताजीको बचपन अशोकजीले झेल्नु भएको छ, झेल्नु मतलब उहाँले गर्नुभएको छ। रियलमा चाहिँ कतिको बचपन देखाउनुहुन्छ तपाईँसँग निताजीले आफ्नो बचपना?